भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना। धर्म टेलिभिजन हेरिरहनुभएका दर्शक महानुभावहरू, यो अभिधर्म परमार्थ देशना कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। आजको यो कार्यक्रममा म दुईवटा सत्यहरूको विषयमा बताउनेछु। भगवान बुद्धले देशना गर्नुभएको अभिधर्म देशनामा दुई प्रकारको सत्यहरू हामी पाउन सक्छौँ। दुई प्रकारको सत्यहरू भनेको एउटा सम्मुति सत्य, अर्को परमार्थ सत्य। अब यसमा सम्मुति सत्य भनेको के हो त भन्दाखेरि यो लोकमा सबैजनाले, सबै प्राणीहरूले यो सही हो भनेर सम्मत गरिराखेको अथवा मान्यता दिइराखेको, स्वीकार गरिराखेको त्यो सत्यलाई चाहिँ सम्मुति सत्य भनेर भनिन्छ है। प्राय मानिसहरूले यो सही हो भनेर सबैले सहमति जनाइराखेको त्यस्तो कुरालाई चाहिँ, त्यो सत्यलाई चाहिँ सम्मुति सत्य भनेर भनिन्छ। अब उदाहरणको लागि भनौँ, यस्तो यस्तो आकारको प्राणीलाई चाहिँ मान्छे भनेर भन्ने है, यस्तो आकारको प्राणीलाई चाहिँ जनावर भन्ने, यस्तो प्राणीलाई चाहिँ पंक्षी भन्ने। अब मान्छेमा पनि यस्तो रूप आकृतिको, यस्तो आकारको भयो भने त्यसलाई पुरुष भन्ने, यस्तोलाई चाहिँ स्त्री भन्ने भनेर सबैले समान रूपमा सहमति जनाइराखेको, स्वीकार गरिराखेको, लोकको अथवा यो संसारको हिसाब दृष्टिले हेर्दाखेरि त्यो सही पनि हो। यस्तोलाई चाहिँ सम्मुति सत्य भनेर भनिन्छ। त्यस्तै घरहरू यस्तो तरिकाले बनाएको भयो भने घर भन्ने, यस्तो तरिकाले बनाइराखेको भयो भने विहार अथवा गुम्बा भन्ने, यस्तो वस्तुलाई चाहिँ गाडी भन्ने, यस्तोलाई चाहिँ मेच भन्ने, टेबल भन्ने इत्यादि रूपमा जुन नाम दिएर मान्छेहरूले आफ्नो जीवनमा, प्राणीहरूले आफ्नो जीवनमा प्रयोग गरिराखेको कुराहरू छ, त्यस्तोलाई चाहिँ सम्मुति सत्य भनेर भनिन्छ। अब हामी यो संसारमा बसिरहँदाखेरि आमाहरू हुनुहुन्छ, बुबाहरू हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू छन्, गुरु आचार्यहरू छन्, साथीभाइहरू छन्। यो सबै के हो त भन्दाखेरि सम्मुति सत्यहरू। सम्मुति सत्यलाई अर्को शब्दमा प्रज्ञप्ति भनेर पनि भनिन्छ। प्रज्ञप्ति भन्नु र सम्मुति सत्य भन्नु एउटै कुरा हो है। अनि हाम्रो यो संसार यदि यस्तो प्रज्ञप्ति अथवा सम्मुति सत्य नभएको भए चल्नै सक्दैन, संसार अगाडि जानै सक्दैन। यो संसार चलिराखेकै भनेकै यो सम्मुति सत्य अथवा प्रज्ञप्तिको कारणले भन्नु पर्यो। हामीले दैनिक जीवनमा प्रयोग गरिराखेका सबै प्रकारका विषयवस्तुहरू, सबै शब्दहरू वोहार भनेर पनि भनिन्छ। त्यो शब्दहरू सबै प्रज्ञप्तिहरू, सम्मुति सत्यहरू। यो सम्मुति सत्य सबैले सम्मत गरिराखेको, सबैले सहमति जनाइराखेको, दैनिक जीवनमा हामीले प्रयोग गरिराखेको प्रयोगहरू, युसेजहरू अथवा शब्दहरू त्यो साँच्चै सत्य नै हो। लोकको हिसाबले हेर्ने हो भने त्यो साँच्चै सत्य नै हो। तर वास्तविक रूपमा चाहिँ यिनीहरू साँच्चै विद्यमान भएको चाहिँ होइन। आमा भन्यो, बुबा भन्यो, गुरु आचार्य भन्यो, घर भन्यो, विहार भन्यो, गुम्बा भन्यो, मेच भन्यो, टेबल भन्यो, गाडी भन्यो, यिनीहरू यो लोकमा छ, यो संसारमा छ, सम्मुति सत्य हो। तर वास्तविक रूपमा त्यसको सार निकालेर हेऱ्यौँ भने त्यसमा चाहिँ के पनि छैन है। त्यस्तो प्रकारको विषयलाई चाहिँ सम्मुति सत्य भनेर भनिन्छ। त्यही सम्मुतिलाई अघि भने जस्तै प्रज्ञप्ति भनेर भनिन्छ। किन प्रज्ञप्ति भनेको त भन्दाखेरि प्रज्ञप्ति शब्दको अर्थलाई चाहिँ दुई प्रकारले हामीले दिन सक्छौँ। व्यक्ति, विषय, वस्तु अथवा द्रव्यलाई थाहा दिने भएकोले, थाहा दिलाउने भएकोले त्यसलाई प्रज्ञप्ति भनेर भनिन्छ। पाली भाषामा पञ्ञत्ति भनेर भनिन्छ, हामी चाहिँ प्रज्ञप्ति भनेर भन्छौँ है। विषयवस्तु द्रव्यलाई थाहा दिलाउने शब्दहरू, युसेजहरू, त्यसलाई चाहिँ प्रज्ञप्ति भनेर भनिन्छ। अर्को अर्थमा ती शब्दहरूले, ती युसेजहरूले थाहा दिइएका, थाहा दिलाइएका साँच्चैको विषयवस्तु द्रव्य, त्यसलाई पनि प्रज्ञप्ति नै भनिन्छ। यो प्रज्ञप्तिको अर्को अर्थ। यो दुई अर्थ भएको कारणले प्रज्ञप्तिलाई हामीले दुई थरीको छ भनेर बुझ्नु पर्यो। एउटा चाहिँ पाली भाषामा शब्द पञ्ञत्ति अथवा नाम पञ्ञत्ति है, शब्द प्रज्ञप्ति भनेर भनिन्छ अथवा नाम प्रज्ञप्ति भनेर भनिन्छ। अर्को एउटा चाहिँ अर्थपञ्ञत्ति अथवा अर्थ प्रज्ञप्ति भनेर भनिन्छ। दुई प्रकारको प्रज्ञप्ति भयो यहाँ। अब त्यसमा शब्द प्रज्ञप्ति भनेको हामीले प्रयोग गरिराखेका शब्दहरू, आमा, बुबा, दाजु, भाइ, दिदी, बहिनी, घर, विहार, गुम्बा, गाडी, जनावर, पशुपक्षी इत्यादि जति पनि शब्दहरू हामीले हाम्रो दैनिक जीवनमा प्रयोग गरिराखेका छौँ त्यसलाई चाहिँ शब्द पञ्ञत्ति अर्थात् शब्द प्रज्ञप्ति भनेर भनिन्छ। अनि त्यो शब्द प्रज्ञप्तिले देखाउने जुन विषयवस्तु छ त्यो शब्द प्रज्ञप्तिले अङ्कित गर्ने, जनाउने जुन साँच्चैको जुन विषयवस्तुहरू छ, द्रव्यहरू छ, त्यसलाई चाहिँ अर्थपञ्ञत्ति, अर्थ प्रज्ञप्ति भनेर भनिन्छ। अब आमा भन्ने शब्द अथवा बुबा भन्ने शब्द, यो चाहिँ शब्द प्रज्ञप्ति भयो। जुन आमा भन्ने शब्दले देखाउने जुन साँच्चैको आमा छ, हाम्रो आमाहरू बुबाहरू छ, त्यो चाहिँ अर्थ प्रज्ञप्ति भयो। त्यस्तै हामी गाडी भन्छौँ, गाडी भन्ने शब्द यो शब्द प्रज्ञप्ति भयो। त्यो गाडी भन्ने शब्दले देखाएको जुन गाडी छ, विभिन्न पार्ट पूर्जाहरू मिलेर बनेको गाडी छ, त्यो चाहिँ अर्थ प्रज्ञप्ति भयो। प्रज्ञप्ति यसरी दुई प्रकारको छ, शब्द प्रज्ञप्ति र अर्थ प्रज्ञप्ति। अब त्यो शब्द प्रज्ञप्तिहरू, अर्थ प्रज्ञप्तिहरू हाम्रो दैनिक जीवनमा हामी एक अर्कासँग चिनजान गर्नु पर्यो, दैनिक जीवनमा हामी यो जीवन जिउनु पर्यो भने यिनीहरू प्रयोग नगरिकन हाम्रो जीवन चाहिँ चल्दैन। एक अर्कासँग सम्पर्क गर्नको लागि, एक अर्कासँग हामी बोलचाल गर्नको लागि नै यी शब्दहरू हामीले प्रयोग गर्नै पर्छ। यो प्रज्ञप्तिहरू प्रयोग नगरिकन एक अर्कासँग हामी कुराकानी पनि गर्न सक्दैनौँ, बोलचाल पनि गर्न सक्दैनौँ। आमा, बुबा, दाजुभाइ, दिदीबहिनी इत्यादि रूपमा यस्तो प्रज्ञप्ति धर्महरू भएकोले नै हाम्रो जीवन चाहिँ बोलचाल गर्नको लागि अथवा जीवन चलाउनको लागि हामीलाई सजिलो भइराखेको हो। सबैले के भन्न खोजेको हो भन्ने कुरा सजिलैसँग बुझिराखेको भयो। अब त्यो प्रज्ञप्तिलाई पनि फेरि दुई भागमा विभाजन गरिराखेको छ। एउटा अविज्जमान पञ्ञत्ति, अविद्यमान प्रज्ञप्ति, अर्को चाहिँ विज्जमान पञ्ञत्ति, विद्यमान प्रज्ञप्ति। अब यसमा अविज्जमान पञ्ञत्ति, अविद्यमान प्रज्ञप्ति भनेको विद्यमान नभएको, साँच्चै नै नभएको विषयवस्तुलाई अथवा द्रव्यलाई प्रज्ञप्ति गरिराखेको, भनिराखेको। उदाहरणको लागि खरायोको सिङ, जुन खरायोको सिङ भन्ने शब्द छ त्यो चाहिँ प्रज्ञप्ति भयो है। तर वास्तवमा खरायोमा सिङ छैन, तर बोलीचालीमा कहिलेकाहीँ खरायोको सिङ भनेर चाहिँ प्रयोग गरिराखेको छ। यसरी साँच्चै नभएको अथवा साँच्चै विद्यमान नभएको विषय अथवा द्रव्यलाई लिएर जुन बोलिराखेको शब्दहरू छ, प्रयोग गरिराखेकाहरू छ, त्यसलाई चाहिँ अविद्यमान प्रज्ञप्ति, अविद्यमान प्रज्ञप्ति भनेर भनिन्छ। अनि दोस्रो चाहिँ विद्यमान पञ्ञत्ति, विद्यमान प्रज्ञप्ति। साँच्चै विद्यमान भएको, वास्तविक रूपमा भएको विषयलाई लिएर प्रयोग गरिराखेका शब्दहरू अथवा प्रज्ञप्ति धर्महरू, त्यसलाई चाहिँ विद्यमान प्रज्ञप्ति भनेर भनिन्छ। उदाहरणको लागि चित्त अथवा मन है, हामी सबैमा आफ्नो आफ्नो मन छ, चित्त छ। चित्तले के गर्छ त भन्दाखेरि चित्तले कुनै पनि आलम्बन अथवा आरम्भनलाई जान्ने कार्य गर्छ, जान्छ चित्तले के भइरहेछ भन्ने कुरा थाहा पाउँछ। चित्तको कामै जान्नु अथवा थाहा पाउनु है, थाहा पाउने कार्य चाहिँ चित्तको भयो। अनि त्यो थाहा पाउने कार्य गर्ने चित्तलाई जुन चित्त भनेर हामीले शब्द प्रयोग गरिराखेका छौँ त्यो चाहिँ प्रज्ञप्ति भयो। त्यसकारण यो वास्तविक रूपमा साँच्चै भएको विषयवस्तुलाई पनि हामीले विभिन्न शब्दहरूद्वारा प्रयोग गरिराखेका छौँ, त्यस्तोलाई चाहिँ विद्यमान प्रज्ञप्ति भनेर भनिन्छ। यसरी प्रज्ञप्ति चाहिँ दुई प्रकारको छ। अब प्रज्ञप्तिमा प्रज्ञप्ति धर्म भनेको जुन साँच्चै वास्तविक रूपमा भएको विषय चाहिँ होइन, त्यो प्रज्ञप्ति जुन नाश भयो भने, हरायो भने केही पनि बाँकी हुँदैन, त्यसमा केही कुराहरू पनि बाँकी छैन। अब उदाहरणको लागि हामीले हेरौँ, घर है, यस्तो तालले यस्तो आकारले बनाइराखेको यसलाई हामी घर भन्ने भनेर सबैले त्यहाँ सहमति जनाइराखेको छ।
सबैको त्यहाँ सबैले स्वीकार गरिराखेको छ। यो प्रज्ञप्ति भयो। प्रज्ञप्ति भनेकै सम्मुति सत्य, सम्मुति सत्य भन्नु र प्रज्ञप्ति भन्नु एउटै कुरा हो, सबैले सम्मत गरिराखेको। त्यो घरलाई हामीले भत्कायो भने त्यहाँ के बाँकी हुन्छ त? भग्नावशेष मात्रै बाँकी हुन्छ। घर भन्ने चाहिँ त्यहाँ बाँकी रहँदैन। घर भत्कियो, घर नाश भयो भने घर भन्ने जुन प्रज्ञप्ति शब्द छ त्यो हराउँछ, अब भग्नावशेष मात्रै बाँकी हुन्छ। यसरी प्रज्ञप्ति धर्म भनेको चाहिँ सधैँ रहिरहने, परिवर्तन नभइकन स्थिर रूपमा रहिरहने विषय होइन। छिनछिनमा नै त्यहाँ परिवर्तन भइराखेको हुन्छ है। एक रूपबाट अर्को रूपमा परिवर्तन भयो भने त्यसको नाम पनि त्यहाँ परिवर्तन भइसकेको हुन्छ। सधैँ एउटै रहिरहँदैन, त्यसको स्वभाव सधैँ एकै नासको हुँदैन। अर्को उदाहरण हामीले हेऱ्यौँ भने हामीले लगाउने यो कपडालाई हेरौँ। त्यो कपडाको सुरु कहाँबाट हुन्छ? कपास है। कपासको बोटमा कपास फल्छ। अब त्यो कपासको बोटमा कपास फल्ने बेलामा त्यसलाई हामी कपास भन्छौँ। त्यो कपासबाट पछि के परिवर्तन हुन्छ त? धागो। कपासबाट धागो बनाइन्छ। अब धागो बनाइसकेपछि त्यसलाई हामी कपास भनेर भन्दैनौँ। धागो बन्नु अगाडिसम्म त्यो कपास भयो, तर धागो बनिसकेपछि त्यसलाई हामी कपास भन्दैनौँ। कपास भन्ने नाम त्यहाँ हराइसक्यो। कपासबाट धागो परिवर्तन हुने बित्तिकै कपास भन्ने नाम हरायो, अहिले चाहिँ धागो भन्ने मात्र बाँकी रह्यो। त्यही धागोलाई हामी कपडा बुन्छौँ। कपडा बुनेर कपडा हुने बेलामा त्यो धागो भन्ने शब्द पनि हराउँछ। धागो शब्द बाँकी छैन, त्यहाँ कपडा भइसक्यो। यसरी यो समय परिस्थिति अनुसार त्यसको रूप सन्थान, रूप आकृति परिवर्तन भएसँगै नै यो प्रज्ञप्ति धर्महरू पनि परिवर्तन हुँदै जान्छ। एकै नासको एउटै शब्द त्यहाँ सधैँ रहिरहँदैन। यो प्रज्ञप्ति धर्महरूको स्वभाव भयो, यो सम्मुति सत्यको स्वभाव भयो। त्यो नाश भयो, यो जुन सुरुको प्रज्ञप्त धर्म छ त्यो नाश भयो भने त्यसको शब्द पनि सबै नाश भइसकेको हुन्छ, विनाश भइसकेको हुन्छ, हराइसकेको हुन्छ। प्रज्ञप्ति धर्मको स्वभाव लक्षण भनेको यो परिवर्तन भइराखेको हुन्छ। रूप परिवर्तन हुने बित्तिकै त्यसको नाम पनि त्यहाँ परिवर्तन भइसकेको हुन्छ। प्राय मान्छेहरूले यो यो विषयलाई यो यो भन्ने भनेर यसरी निर्धारण गरिराखे तापनि, सबैले सहमति जनाइराखे तापनि उसको रूप आकृति, रूप सन्थान परिवर्तन हुने बित्तिकै अथवा त्यो प्रज्ञप्ति विषय बिग्रियो भने, नाश भयो भने उसको नाम पनि त्यहाँ परिवर्तन भइसकेको हुन्छ। प्रज्ञप्ति धर्मको यो स्वभाव लक्षण भयो। अनि हाम्रो ज्ञानले यसलाई विभाजन गरेर हेर्न खोज्यौँ भने पनि, हेऱ्यौँ भने पनि त्यसमा केही पनि बाँकी हुँदैन। अब उदाहरणको लागि भनौँ न, गाडी। म आज गाडीबाट आएको भनेर हामी भन्छौँ। अब त्यसमा गाडी भन्ने के हो त? गाडी भनेको विभिन्न पार्ट पूर्जाहरू मिलेर बनेको एउटा विषय, चल्ने गुड्ने विषय। त्यसमा गाडीमा बडी भनेर पनि छ, इन्जिन छ, पाङ्ग्राहरू छ, ढोकाहरू छ, धेरै पार्ट पूर्जाहरू मिलेर बनेको छ।
अब त्यसमा भएको त्यो पार्ट पूर्जाहरू एउटा एउटा गरेर हामीले छुट्याइदियो, निकालिदियो भने गाडी भन्ने नाम त्यहाँ हराउँछ, गाडी भन्ने नाम बाँकी रहँदैन। यो प्रज्ञप्ति धर्महरूको स्वभाव। रूप परिवर्तन हुने बित्तिकै उसको नाम पनि त्यहाँ परिवर्तन भएर जान्छ। अनि त्यसमा चाहिँ के छ भनेर हामीले ज्ञानले खोजेर हेऱ्यौँ भने, भित्रसम्म गएर हेऱ्यौँ भने गाडी भन्ने अघिको उदाहरणमा जुन गाडीलाई हामीले लिएका थियौँ त्यो गाडी भनेकै त्यहाँ बाँकी हुँदैन। यो स्वभाव भनेको प्रज्ञप्ति धर्महरूको स्वभाव। अहिले संसारमा जति पनि हामीले विकास भइराखेको छ, विकसित भइराखेको छ भनेर भन्छौँ, त्यो सबै यो सम्मुति सत्य भन्ने प्रज्ञप्ति धर्महरूको मात्रै विकास भइराखेको भयो, तिनीहरू मात्रै विकसित भइराखेको भयो। अनि यो प्रज्ञप्ति धर्महरू हामी दैनिक जीवनमा के का लागि यसरी प्रयोग गरिराखेका छौँ त भन्दाखेरि प्रज्ञप्ति धर्महरू अब अघिको उदाहरणमा आमा, बुबा, दाजुभाइ, दिदीबहिनी, गुरु आचार्यहरू यस्तो भनिराखेको हुनाले हामी के गर्छौँ त भन्दाखेरि आमा, बुबा, गुरु आचार्य यिनीहरू हामीले आदर गर्नुपर्ने, गौरव गर्नुपर्ने व्यक्तिहरू हुन् भनेर हामी आदर गौरव राख्छौँ। दाजुहरू दिदीहरू भनेको पनि हामीले आदर राख्नुपर्ने व्यक्तिहरू भनेर हामी आदर गौरव राख्छौँ। यदि यस्तो आमा, बुबा, दाजुभाइ, दिदीबहिनी, गुरु आचार्य भन्ने यस्तो प्रज्ञप्तिहरू, सम्मुति सत्यहरू नै छैन भने त्यो आदर गौरव राख्ने भन्ने पनि केही हुँदैन। किनभने वास्तविक रूपमा आमा, बुबा, दाजुभाइ, दिदीबहिनी, गुरु आचार्य जे भने पनि उनीहरूमा वास्तविक रूपमा भएको स्वभाव धर्म भनेको त नाम रूप धर्म मात्रै छ। नाम रूप धर्मको हिसाबले हेर्ने हो भने त सबैजना समान छ, कोही पनि ठुलो सानो छैन, कोही पनि उच्च स्तरको निम्न स्तरको भनेर छैन, सबैजना समान लेभलमा छ। तर जुन प्रज्ञप्ति शब्दहरू, सम्मुति सत्यहरू, आमा, बुबा, गुरु, आचार्य इत्यादि रूपमा हामीहरूले जीवनमा प्रयोग गरिराखेका छौँ, त्यो सम्मुति सत्यको दृष्टिले हेर्ने हो भने चाहिँ आमा बुबा भनेको हामी छोराछोरीहरूभन्दा धेरै माथि छ, गुरु आचार्यहरू भनेको शिष्यहरूभन्दा धेरै माथि छ। धेरै माथि भएको हुनाले हामीले के गर्नु पर्यो त? उहाँहरूलाई आदर गौरव राख्नु पर्यो, सम्मान गर्नु पर्यो। प्रज्ञप्ति धर्महरूले चाहिँ त्यसरी गरिराखेको हुन्छ। त्यसको लागि पनि हामीले यो प्रज्ञप्ति धर्महरू प्रयोग गरिराख्नु परेको छ। र प्रज्ञप्ति धर्म, प्रज्ञप्ति शब्दहरूको प्रयोग बिना हाम्रो जीवन चाहिँ चल्नै सक्दैन, परस्परमा हामीहरू सम्बन्ध राख्नै सक्दैनौँ। यो चाहिँ यो सम्मुति सत्य भयो अथवा प्रज्ञप्ति धर्म भयो है। अनि दोस्रो प्रकारको सत्य भनेको परमार्थ सत्य। परमार्थ सत्य भनेको साँच्चै वास्तविक रूपमा विद्यमान भएका स्वभाव धर्म, त्यसलाई चाहिँ परमार्थ सत्य भनिन्छ। त्यो परमार्थ सत्य भनेको कहिले पनि परिवर्तन हुँदैन, सधैँ एकै नासको हुन्छ। परमार्थ सत्य भनेको सही पनि हुन्छ, परिवर्तन नहुने, साँच्चै वास्तविक रूपमा भएको, सही भएको विषयवस्तु स्वभाव धर्मलाई परमार्थ सत्य भनेर भनिन्छ। यो परमार्थ सत्यलाई हामीले जतिसुकै ससाना टुक्रा टुक्रा गरेर हेऱ्यौँ भने पनि त्यो परमार्थ धर्मको स्वभाव त त्यहाँ बाँकी नै हुन्छ, हराउँदैन। टुक्रा गर्यो भनेर त्यो परमार्थ धर्मको स्वभाव चाहिँ परिवर्तन पनि हुँदैन, हराउन पनि हराउँदैन, त्यहाँ विद्यमान भइराखेको हुन्छ। यस्तो परमार्थ सत्य छ। अब परमार्थ सत्य भनेको एकदम भित्रसम्मको सार तत्त्व, साँच्चै भएको भित्रको सार तत्त्व, इसेन्स भन्नु पर्यो। अघिको जुन सम्मुति सत्य भन्ने प्रज्ञप्ति छ, त्यो प्रज्ञप्ति भनेको त खालि सतह सतह, सर्फेस लेभलको, माथि माथिको मात्र भयो। परमार्थ भनेको साँच्चै भित्रसम्म रहेको सारहरू भयो। अब यो समय जतिसुकै परिवर्तन भएर गए तापनि यो परमार्थ सत्यको जुन साँच्चैको स्वभाव छ, त्यो स्वभाव कहिले पनि परिवर्तन हुँदैन। आगो ल्याउँ, आगोको स्वभाव के छ भन्दाखेरि तातो हुने पोल्ने स्वभाव छ है। आगोको जुन यो तातो हुने पोल्ने स्वभाव भनेको हजारौँ हजारौँ वर्ष पहिला पनि आगोको त्यही स्वभाव छ, अहिले पनि आगोमा त्यही तातो हुने पोल्ने स्वभाव छ। समय बित्दै गयो भनेर चाहिँ यो आगोको जुन तातो हुने पोल्ने स्वभाव चाहिँ परिवर्तन भएर गएको छैन। उहिलेको जमाना, उहिलेको समयमा पनि त्यही स्वभाव छ, अहिले पनि त्यही स्वभाव छ, परिवर्तन नहुने। यो चाहिँ साँच्चैको के हो त? परमार्थ सत्य हो, परमार्थ स्वभाव हो। प्रकृति रूपबाट चाहिँ कहिले पनि परिवर्तन भएर नजाने स्वभाव। यो परमार्थ स्वभाव भनेको जुन हामीले केमिस्ट्री अध्ययन गर्दाखेरि इलिमेन्ट्सहरू भनेर भन्छौँ, प्रयोगशालामा कुनै परीक्षण गर्दाखेरि जुन निस्केर आउने विज्ञानको जुन भाषा छ, प्रयोगशालाको भाषा, परमार्थ स्वभाव धर्महरू भनेको त्यस्तै प्रकारको छ। अनि यो परमार्थ स्वभाव धर्म चाहिँ जुनसुकै प्राणीमा उत्पन्न भए तापनि उही स्वभावको हुन्छ। जुनसुकै सजीव निर्जीव वस्तुमा भए तापनि उही स्वभावको हुन्छ। अब हेरौँ मेचलाई। मेचमा यो परमार्थको दृष्टिकोणले भन्ने हो भने 8वटा रूपहरू त्यहाँ विद्यमान छ है। त्यो 8वटा रूपहरूको स्वभाव मेचलाई टुक्रा टुक्रा गरेर बिगारिदियो भने पनि त्यो स्वभाव चाहिँ कहिले पनि परिवर्तन हुँदैन, सधैँ एकै नासको रहिरहेको हुन्छ। नाम धर्मको विषयमा भन्ने हो भने हामीले लोभलाई हेरौँ है। लोभ भन्ने विषय के हो? चाहना गर्ने, इच्छा गर्ने, लोभ गर्ने। यो लोभ गर्ने जुन स्वभाव छ लोभको, त्यो स्वभाव जुनसुकै प्राणीमा उत्पन्न भए पनि परिवर्तन हुँदैन। मान्छेमा भए पनि त्यो लोभ गर्ने नै हुन्छ, पशुपक्षी जनावरहरूमा भयो भने पनि लोभ गर्ने नै हुन्छ। मान्छेमा भएको मात्र लोभ, पशुपक्षीहरूमा त्यस्तो भएको चाहिँ लोभ होइन भन्ने हुँदैन। जुनसुकै प्राणीमा लोभ उत्पन्न भयो भने पनि उसले लोभ गर्छ, चाहना गर्छ, इच्छा गर्छ। यस्तो स्वभाव, यो परिवर्तन नहुने स्वभावलाई परमार्थ सत्य भनेर भनिन्छ। पृथ्वी धातु भन्छ। पृथ्वी धातुको स्वभाव चाहिँ के छ? कडापन छ, नरमपन छ। यो पृथ्वी धातुको कडापन नरमपन भन्ने स्वभाव पनि कहिले पनि परिवर्तन हुँदैन, जहिले पनि त्यही रहिरहन्छ। यसरी चाहिँ कहिले पनि परिवर्तन नहुने, साँच्चै विद्यमान भएको, साँच्चै वास्तविक रूपमा भएको त्यो सत्यलाई परमार्थ सत्य भनिन्छ। अनि यो परमार्थ सत्यलाई हामीहरूले आफैले अनुभव गर्न सकिन्छ। त्यो परमार्थ सत्यलाई हामीले आफैले प्रष्ट प्रष्ट रूपमा अनुभव गरेर हेर्न सकिन्छ, देख्न सकिन्छ। अब त्यो परमार्थ स्वभाव धर्मलाई आफैले प्रत्यक्ष रूपमा अनुभव गर्नको लागि, हेर्न सक्न, देख्न सक्नको लागि, त्यसको लागि त हामीले ध्यान भावना अभ्यास गर्नुपर्छ, विपश्यना ध्यान भावनाहरू अभ्यास गर्नुपर्छ। विपश्यना ध्यान भावना अभ्यास गर्न सक्यो भने त्यो परमार्थ धर्महरूको स्वभावलाई हामी स्वयं आफूले अनुभव गर्न सकिन्छ। परमार्थ सत्य भनेको त्यस्तो हो। आज जुन सम्मुति सत्य र परमार्थ सत्य दुईटाको विषयमा आज बताएँ, आज समय सकिएको हुनाले यही नै टुङ्ग्याउन चाहन्छु। अर्को श्रृङ्खलामा फेरि यही अभिधर्म परमार्थ देशनालाई नै निरन्तरता दिनेछु। आजलाई यति नै। सबैलाई धन्यवाद।